अब आउनुहोस्, यस भिडियोमा म तपाईँहरूलाई कुलमान घिसिङज्यूले यसपालि चुनाव हार्नुपर्ने धेरै कारणहरूमध्ये 4 प्रमुख कारणहरू भन्न गइरहेको छु। कारण नम्बर 1, चुपचाप घन्टी छाप। जेन्जीका अगुवा बालेन शाहज्यू र रासपाका सभापति रवि लामिछानेज्यूले यसपालि सम्पूर्ण नेपाली भोटर्सहरू र स्पेसिफिकली जेन्जी भोटर्सहरूलाई एउटै कुराको मात्र रिक्वेस्ट गरेको थियो, we want majority, हामीलाई अत्याधिक बहुमतले तपाईँहरूले जिताउनु पर्ने हुन्छ, नत्र भने फेरि त्यही पुरानै दलहरूसँग मिलेर पार्टी खडा गर्ने पनि हुन्छ, अनि त्यही खिचातानी, त्यही तानातानी, कुर्सीको तानातान, हानाहान, अनि फेरि ब्याक टु the square, हामी कहिले पनि चेन्ज हुन सक्दैनौँ। त्यही भएर we want majority, please चुपचाप घन्टी छाप। अनि काठमाडौँका वेल एजुकेटेड भोटर्सहरू अनि जेन्जी समुदायका नयाँ भोटर्सहरूले we are very sorry कुलमान घिसिङज्यू, तपाईँ भगवान नै हुनुहुन्छ, तर we have to sacrifice you, we gonna do चुपचाप घन्टी छाप। कारण नम्बर 2, कन्फ्युज्ड लिडरसिप। तपाईँलाई थाहै छ कुलमान घिसिङजीले जस्ट चुनाव अगाडि पार्टी खोल्नुभयो, उज्यालो नेपाल पार्टी, चुनाव चिन्ह चिम, अनि हजारौँ नेपाली जनता उहाँको पछाडि लागिसकेका थिए, चिम चिन्हमा भोट हालेर हामी कुलमान घिसिङ जस्तो मान्छेलाई जिताउँछौँ भनेर। तर केही दिन लगत्तै उहाँले आफ्नो पार्टीलाई रासपा मुनि अथवा घन्टी चुनाव चिन्ह मुनि ल्याउनु भयो अनि सम्पूर्ण जेन्जी समूहमा खुसीको लहर छायो, किनभने बालेन शाहजी उहाँ जेन्जीहरूको अगुवा रासपामा आइसक्नु भएको थियो, घन्टी चुनाव चिन्ह मुनि आइसक्नु भएको थियो। उहाँहरू धेरै खुसी हुनुभयो, हाई हाई गर्नुभयो, किनकि कुलमान घिसिङ भगवान जस्तो मान्छे उहाँले पाउनुभयो। तर सडनली उहाँले आफ्नो माइन्ड चेन्ज गर्नुभयो, उहाँ कन्फ्युज हुनुभयो, यता जाउँ कि उता जाउँ गर्नुभयो, अनि उहाँले फेरि उज्यालो पार्टीमै फर्केर जाने निर्णय गर्नुभयो। तर के हो, it was already decided, चुपचाप घन्टी छाप, there is nothing they could do about it। उहाँलाई मात्रै भोट दिएर त्यो मेजोरिटी गुमाउने रिस्क कसैले लिन चाहँदैन थियो for the sake of nation। त्यही भएर त्यतिखेर नै उहाँको हार निश्चित भइसकेको थियो। कारण नम्बर 3, wrong location। For example Harka साम्पाङज्यूको संस्कृति पार्टीलाई म लिन चाहन्छु, किनकि कुलमान घिसिङज्यूको उज्यालो पार्टी र संस्कृति पार्टीमा केही फरक छैन, यो चुनावभन्दा अगाडि खोलेको नयाँ पार्टी थियो। तर हर्क साम्पाङज्यूले धरानबाटै चुनाव लड्ने निर्णय गर्नुभयो, किनकि त्यही ठाउँमा उहाँ नङ्ग्रा ख्याएर हुर्किएको थियो अनि उहाँलाई राम्ररी थाहा थियो कि उहाँ बालेन शाहज्यू जस्तो इन्टरनेसनल नेसन वाइड क्रेज भएको मान्छे होइन, ताकि बालेन शाहजी चाहिँ झापामा गए पनि जहाँ गए पनि नेपालको लेफ्ट एन्ड राइट जहाँ गए पनि उहाँले त्यति नै भोट पाउनुहुन्थ्यो। त्यस्तो क्रेज उहाँको थिएन, उहाँलाई थाहा थियो, he made the right decision धरानबाटै चुनाव उठेर। तर कुलमान घिसिङज्यूले किन काठमाडौँ 3 नै रोज्नुभयो त? उहाँले कसलाई कमजोर देख्नुभयो अथवा आफ्नो स्ट्रङ पोइन्ट के देख्नुभयो त त्यहाँ, त्यो मलाई थाहा छैन। उहाँले त्यसको ठाउँमा अरू कुनै आफ्नो पुर्खादेखिको एउटा हिस्ट्री हेरेर एउटा राम्रो लोकेसन चुज गर्नुपर्ने थियो, हर्क साम्पाङले चुज गर्नुभएको जस्तै। अनि यो लोकेसनमा पनि उहाँले ठुलो गल्ती गर्नुभएको जस्तो मलाई लाग्छ। कारण नम्बर 4, भोटर्स माइन्डसेट। सम्पूर्ण नेपाली जनताको दिमागमा एउटै कुरा मात्र थियो, यसपालि हामीले मेजोरिटीले जित्न सक्ने को छ त्यसलाई नै भोट दिनुपर्छ। अनि भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर आवाज उठाइरहेका जेन्जीका अगुवा लिडर बालेन शाहज्यू, जसको पछाडि 34 लाख भोटर्सहरू हुनुहुन्थ्यो, बालेन शाहज्यूले रासपामा आउने, घन्टी छापमुनि आउने भएपछि ती सबै 34 लाख फलोवर्सहरू पनि बालेन शाहको पछि पछि आउनु भएर घन्टी चिन्हमा छाप हान्ने डिसिजन गरिसक्नु भएको थियो। यो एउटा ओभरअल नेपालको माइन्डसेट थियो, चुपचाप घन्टी छाप, let's have the majority सरकार, अनि 5 वर्षको लागि we give them responsibility। That was the voters mindset। काठमाडौँ 3 का भोटर्सहरू नेपाल अधिराज्यका अरू ठाउँभन्दा वेल एजुकेटेड नै थिए। जेन्जी समुदायका भोटर्सहरू स्कुल होइन +2 पढेका, ब्याचलर्स डिग्री पढ्दै गरेका स्टुडेन्टहरू नै थिए। कुलमान घिसिङज्यूलाई हरायो भन्दैमा काठमाडौँ 3 का वेल एजुकेटेड भोटर्सहरूलाई तपाईँ स्टिल भेडा भन्दै हुनुहुन्छ भने मलाई यो भन्नुहोस्, घन्टी चुनाव चिन्हमा चुपचाप छाप लगाएर 68,000 जनताले केपी ओली शर्माज्यूलाई हराउनु भयो, के उहाँहरू भेडा हो? त्यही पल्लोपट्टि महेश बस्नेतज्यूलाई पनि हराउनु भयो चुपचाप घन्टी छाप भनेर, के उहाँहरू पनि भेडा हो? आशिका तामाङ बहिनीलाई त जिताउनु भयो त, उहाँहरू पनि भेडा हो? सागर ढकालले पनि जितेको छ, उहाँहरू पनि भेडा हो? तपाईँ देशलाई भ्रष्टाचार मुक्त भएको देख्न चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ? Yes, you have to make a decision। त्यही भएर तपाईँ ठन्डा दिमागले एकचोटि फेरि सोच्नुहोस्, एक व्यक्ति बराबर एक भोट मात्रै पाउँछ, यतिको साह्रो उर्लिएर दुई तिहाई बहुमत नै रासपाको आउँछ भनेर कसले सोचेको थियो र? त्यही भएर no one wants to take risk। के मलाई मन परेको मान्छे उता र यता छ भन्दैमा मेरो भोट म खर्च गर्न चाहन्छु त? चाहदिनँ नि।
त्यही भएको भोटर्स माइन्डसेट। त्यही भएर कुलमान घिसिङज्यूको यो हार भनेको हामी सारा नेपाली जनताको जित हो। कुलमान घिसिङज्यूले अर्को चुनावमा 5 वर्षपछि फेरि पनि राम्रो काम गरेर अझै महाभगवान भएर हाम्रो सामु आउन सक्नुहुन्छ। त्यतिखेर हामी उहाँलाई आँखा चिम्लेर भोट दिएर जिताउन सक्छौँ। तपाईँलाई के लाग्छ, कुलमान घिसिङज्यूलाई यसपालि चुनावमा हराउनु भनेको के हामी नेपाली जनताले गल्ती गरेकै हो त? प्लिज तल कमेन्ट गर्नुहोला, तर मलाई गाली चाहिँ नगर्नुहोला। मैले जे लागे एउटा फेयर किसिमको समरी तपाईँलाई दिएको हुँ, तर यो भिडियो पुरा हेरिसक्नु भएको छ भने प्लिज कमेन्ट चाहिँ अवश्य गर्नुहोला। आगामीका दिनहरूमा यस्तै मनोरञ्जनपूर्ण इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। हजुरको दिन शुभ रहोस्। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I hope to see you on next video. हस्।